दम्दाङमा सामुदायिक वन जो मकालु बरुण राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा गठन भएको छ र यो दम्दाङमा सामुदायिक वनमा केही असन्तुष्टिहरू पनि छ भन्ने कुरा आयो। मैले रेन्डमली केही व्यक्तिहरू उपभोक्ताहरूको कुरा लिइरहेको छु। दम्दाङमा सामुदायिक वनले गरिएको राम्रो काम चाहिँ के छ,
अब त्यसमा अहिले हाम्रो अवधि भनेको धेरै भएको पनि छैन।
कति हो
हाम्रो त अहिले 2 वर्ष पनि भएको छैन है।
भनेपछि दम्दाङमा सामुदायिक वनमा आफू पनि समितिमा छ, कुन पदमा छ सदस्य?
म समितिमा भएको चाहिँ 2 वर्ष हुँदैछ सदस्य।
अनि के छ यहाँ अलिक धेरै असन्तुष्टि पोखिरहेको छ
असन्तुष्टि के छ भने यो जनतामै गडबड छ।
जनतामै?
किनकि उपभोक्ताहरूले यहाँ ठिक ठिक टाइममा आएर उनीहरूले पुर्ची काट्दैन, अनि पछि बोल्दाखेरि चाहिँ फेरि यसको खै उसको खै भनेर पुर्ची नकाटेकोहरू नै फेरि त्यो खोज्न आउने। अनि त्यहाँदेखि चाहिँ यहाँ यिनीहरूले यसरी खाइरहेको छ त्यसरी खाइरहेको छ, बरु हामी पनि बसेर हेर्छु भनेर उनीहरू पनि बस्ने रहरले होला नि त्यो असन्तुष्टि चाहिँ।
जस्तै अब यहाँनिर पुर्जी समान्तर रूपमा काटेको छैन भन्ने कुरा पनि आयो। कतिपयले पुर्जी काटे पुर्जीभन्दा बढी काठ कटन गरिएको छ भन्ने यहाँनिर गुनासो पनि आइरहेछ। त्यो किन त्यस्तो भएको?
त्यसमा अब म भन्छु नि त्यही उपभोक्ता नै कमजोरी। आफूले चाहेको एउटा पुर्ची त काट्नु न, अनि आफूले चाहेको भन्दा थोर पुर्ची काट्छ है। त्यहाँदेखि उसले चाहिँ फेरि उपभोग चाहिँ धेर गर्न खोज्छ।
जस्तै उपभोक्ताले आफै पुर्जी नकाट्नुमा स्वयं पदाधिकारीहरूले पुर्जी काटिएको देखिएन। अनि पुर्जी काटिए पनि पुर्जीभन्दा बढी काठहरू काटिएको, जस्तै त्यहाँनिर जङ्गली जडीबुटीहरू सङ्कलन गरिएको भन्ने कुरोहरू पनि आइरहेछ। किन त्यस्तो भएको छ? समानता हुनु परेन र?
अनि समानान्तर गर्नु चाहिँ जनताले मानेन। कसरी भनेपछि जडीबुटी उनीहरूलाई कति चाहिन्छ, यहाँ त हामीले जोक्ने चिज पनि राखेको छ। उनीहरू यहाँ पुर्ची काट्न आउँदाखेरि जोकेर लानु न, तल विवाद नहुने गरी। अनि घरमा थुपार्छ, मेरो त यत्रो मात्र छ भन्छ। अनि त्यहाँदेखि चाहिँ त्यो आफैमा कमजोरी छ।
भनेपछि उपभोक्ता आफूले पनि अब त्यो सिको गरेको होला नि त। जस्तै पदाधिकारीले पनि अब कम पुर्जी काट्ने, ज्यादा काठपातहरू काट्ने होइन, पुर्जी अनुसारको काठपात सङ्कलन नगर्ने।
नगर
अब पदाधिकारीले पनि त यसो गर्छ भने हामीले पनि गर्दा हुन्छ भन्ने कुरो होला कि के हो त्यस्तो?
त्यो माथि चाहिँ मलाई केही थाहा छैन। उनीहरू चाहिँ उनीहरूकै विचार हो, त्यसमा चाहिँ आफ्नो विचार हो।
तर
उनीहरूको मनमा म पस्न सक्दिनँ।
मैले भर्खरै अरूको पनि
मलाई लागेको चाहिँ आफूले उपभोग गर्ने हो भने जति चाहे त्यो चाहिँ गर्नु नि, अनि त्यतिको चाहिँ काट्नु, टाइममा काट्नु, अनि पुर्ची नै नकाटी काट्न जाने, पछि चाहिँ फेरि एकले दुईलाई अर्कालाई दोष लगाइदिने, अनि अन्तिममा आएर चाहिँ सबै जनता नै उही, उपभोक्ता पनि समिति पनि सबैजना। मेरो विचारमा
भनेपछि सबैले यहाँ रहेको विधान बमोजिम नगरिकन उल्लङ्घन गर्दै नै आइरहेको छ। पदाधिकारी बस्दा पनि उल्लङ्घन गर्ने, उपभोक्ताले उल्लङ्घन गर्ने।
त्यही।
यसलाई त पदाधिकारीहरूले अथवा यहाँको समितिहरूले अलिकति कडाइ गरेर आफू पनि त्यो दायरामा बस्ने, उपभोक्ता दायरामा ल्याउन पर्ने हो नि त। त्यो किन नगरिएको त?
त्यसमा के भयो भने फाइदा पाउँदैन। अब हामीले जति भन्दा पनि
कति लान्छ के लान्छ भनेर थाहा हुँदैन। घाटगति गर्नुपर्ने हुन्छ होला। घाटगति नगर्दाखेरिको अवस्थामा कसले कुन परिणाम लान्छ थाहा हुँदैन।
अनि त्यसमा चाहिँ अनि उनीहरूले नि अब कसरी के काम गर्दैछ हामी थाहै हुँदैन। पछि अब उनीहरूले यहाँ बसेकोले मात्र खाने देखिन्छ, अनि उनीहरू राख्दा पनि उस्तै हुन्छ फेरि, जति फेर्छ त्यति नै त्यही हो।
जस्तै समितिको काम भनेको गस्तीमा जाने, पुर्जी मुताबिक चाहिँ जडीबुटी सङ्कलन तथा काठपातहरू काटेको छ कि छैन अनुगमन पनि नगरेको देखियो यहाँनिर। किनभने योभन्दा अगाडि मकालु बरुण राष्ट्रिय निकुञ्जबाट उहाँहरूलाई भिडियो सहितको त्यहाँनिर उजुरी परेको कारणले गर्दाखेरि उहाँहरू काठपात अनुगमन गर्न आउनुभयो र परिणामभन्दा बढी काटिएको अर्थात् पुर्जीभन्दा बढी काटिएको भनेर पनि उहाँहरूले देखिसक्नुभयो। हो कि होइन? यो कुरो चाहिँ स्वीकार्न सकिन्छ सकिँदैन? यो हो कि होइन? यसमा कमजोरी भनेको चाहिँ समितिहरूको देखिन्छ कि देखिँदैन?
त्यसमा देख्ने चाहिँ समितिहरूको त्यो चाहिँ कमजोरी।
अब आगामी दिनहरूमा यो समितिले यो विषयमा चाहिँ अगाडि जाने नजाने?
अब होइन, मेरो आज पालो सकिन्छ भने उनीहरूले म समिति बस्छु म समिति बस्छु भन्छ नि, अनि मैले पनि एउटा समिति लिएर बस्ने। म आफैले नै त्यो म अहिले सुरुचोटि यसमा पसेर मलाई त्यति यो ज्ञान थिएन, उनीहरू ठुलोहरूले पठाएन भने जानु हुँदैन भनेर बसेको। अनि अरूले भन्छ यिनीहरू त गस्ती मात्र गएर सब कोही मान्छेहरू त्यो खर्च गरिदिँदो रहेछ भन्छ। अनि मान्छे कहिलेकाहीँ जाँदाखेरि त अलिकति 1-2 रुपियाँ त हाम्रो एउटा काम गरेको ज्याला चाहियो। हरेक एरियामा फ्रीमा काम गर्ने कोही पनि हुँदैन, आफ्नै लागि मात्र त्यो काम गर्छ। आफूमा पेट पाल्नु पर्ने छ नि, पेट त अगाउनु पऱ्यो नि। अनि त्यति त्यस्तो 500 त्यस्तो निकाल्दा पनि यिनीहरू त गस्ती मात्र गरेर खर्च घटाउने रहेछ।
भन्ने
तिमीहरूले गस्ती मात्र के गर्नुपर्ने भन्न यो जनताको आवाज छ फेरि।
तर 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 त्यो उनीहरूले आरोप लगाए अनुसार जस्तो त देखियो नि त नि, जस्तै होइन 150 किबीको पुर्जी काटियो, 800-900 काठ काटिएको त देखियो नि त नि। त्यो त कमजोरी त देखियो नि त, कमजोरी महसुस गर्न सकिन्छ सकिँदैन?
त्यसमा हामीलाई अब त्यो विषयमा चाहिँ मलाई त्यति थाहा छैन है।
त्यही त, त्यो त अनि अब आन्तरिक रूपमा नै छलफल पनि गरेको देखिएन र यसरी आरोप मात्र होइन उजुर गरिसकेपछि पनि त प्रमाणित त भयो नि त नि, प्रमाणित भएको भएन, भयो नि त होइन।
भयो भयो होला,
यो त अब समितिको कमजोरी त स्वीकार्न सकिन्छ सक्दैन, स्वीकार्नु पर्ने हुन्छ कि हुँदैन यसमा
हुन्छ। त्यो त समिति आफैमा कमजोरी त्यो पनि देखायो होला, हामीलाई त त्यति सबै थाहा हुँदैन है।
कमजोरी
हामी त एउटा सदस्य मात्रै हौँ
भने त समितिलाई पनि थाहा हुँदैन, समितिलाई पनि थाहा हुँदैन यो विषयमा चाहिँ कसले के गर्छ भने थाहा हुँदैन।
होइन। उनीहरू अब कहिले जान्छ, के काटेर आउँछ, कसरी आउँछ, त्यो हामीलाई थाहा हुँदैन।
त्यो त अनुगमन गर्नु पर्यो नि त।
अनि त्यही त अहिले मैले भन्दैछु त नि,
जस्तै 150 क्युबिटको काठ अथवा 10 केजी पाखनबेत, 10 केजी ठुलो ओखती सङ्कलन गरिएको छ कि छैन भन्ने कुरा अनुगमन गर्नुपर्ने काम त समितिको हो नि त। यदि त्यो दायरामा नआएको खण्डमा त समितिले त कारवाही गर्न सक्दैन, के कारवाही किन नगरिएको?
अब जडीबुटी सम्बन्धमा चाहिँ यो क्लियरै छ होला त्यति। त्यो अब यस्तो क्या, कसैको अब नसुकेर पनि हुन्छ, कसैको फेरि त्यो अनुमानित गर्न सक्दैन, जोकेर आउँदैन। यहाँ जोक्ने सामान राखेर पनि हामी फेरि यहाँ फुर्ची काट्दा भारी किन बोकेर आउनु भन्ने विचारले पनि हो, त्यसमा त्यति फिक्स हुँदैन। अनि अरूमा चाहिँ म त्यति मलाई थाहा छैन।
भनेपछि कार्य समितिभित्र पनि राम्रोसँग छलफल हुँदैन रहेछ भन्ने कुरा प्रश्न भयो होइन र?
होइन, त्यहाँ पनि हुन्छ, मिटिङ हुन्छ, तर आफ्नो व्यस्तताले कता कता पुगिन्छ। अनि मिटिङको बेला चाहिँ यस्तै हो, मिटिङमा चाहिँ आउनु हामी उता
मिटिङको बेला मात्र यो कुराहरू उठाउनुहुन्छ, तर त्यो कुराहरूलाई पनि मध्यनजर गरेर ओहो हाम्रो यहाँ कमी कमजोरी भएको रहेछ, आगामी दिनमा जडीबुटी तथा काठपातको घाटगति गर्ने स्थलगत रूपमा गएर अनुगमन गर्नुपर्छ भन्ने महसुस चाहिँ भएको छ कि छैन?
मलाई चाहिँ अब चाहिँ महसुस भयो।
भयो। आगामी दिनमा यसलाई निरन्तरता दिन सकिन्छ, कडाइ गर्नुपर्ने हुन्छ।
अब आगामी दिनमा पनि एउटा होइन, अब चाहिँ कडा गर्छु भन्ने मेरो एउटा विचार छ।
धन्यवाद।
अबदेखि मैले पनि अब थाहा पाएँ नि, पहिला चाहिँ म नयाँ थिएँ, के हो कस्तो मलाई थाहा छैन। अनि उहाँहरूसँग पनि हाम्रो भेटघाट त्यति हुँदैन।
कति भयो यो पदमा बसेको, यो समितिमा बसेको कति वर्ष महिना के भयो?
हाम्रो अब डेढ वर्ष जति हुन्छ।
1.5 वर्ष बसेको। विधान अनुसार कति छ? 2 वर्ष 5 वर्ष कति छ?
अहिले चाहिँ धेरै चाहिँ अब मलाई थाहा छैन कसैले अब त्यहाँ हाम्रो चाहिँ अब यस्तो क्या, उनीहरूको पद अनुसारले त उनीहरूले एउटा फेरबदल भयो भने हामीलाई त अहिले नै निकाल्दा भने हामी उनीहरू अरू समिति आउँछ भने हामी अहिले दिन तयार छौँ, छोड्न तयार छौँ।
छोड्न तयार छ।